बिचमा एउटा संयुक्त सभा बस्यो आगामी लोकसभा पार्लियामेन्टको चुनावलाई लिएर, जसमा उहाँहरूबाट 13 जना अनि गोर्खा जनमुक्ति मोर्चाबाट 13 जनाको संयुक्त कमिटी गठन गरेको छ। र फर्दर यहीँबाट ब्लक 1, 2, 3 र म्युनिसिपालिटीलाई लिएर चारवटा सब कमिटिसहरू पनि बनाइएको छ, जसमा हामी विभिन्न लिडर्सहरूलाई यो जिम्मेदारीहरू दिएको छ। र त्यो जानकारी यो मिडियाहरूको मार्फत तपाईँहरूलाई दिन चाहन्छौँ। र तपाईँहरूलाई याद होस्, कालिम्पोङबाट गोर्खा जनमुक्ति मोर्चाले म रुदेन सारालाई यो चुनावभरिको निम्ति एउटा कोअर्डिनेटर राखेको छ भने टिएमसीबाट यहाँ भाइ सुमन हुनुहुन्छ, उहाँलाई एसिस्ट गर्ने हाम्रो स्वाङजी, उहाँलाई एसिस्ट गर्ने यहाँ हाम्रो टिएमसीको भाइस चेयरम्यान भीमज्यू हुनुहुन्छ र मलाई एसिस्ट गर्ने यहाँ गायत्री गुरुआमा अनि यहाँ बहिनीहरू अनि यसरी नै यहाँ केडी सिंहज्यू अनि साथसाथै हाम्रो सञ्चय भाइ जो डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ। टिएमसी जुन ठाउँमा ज्यादा इफेक्टिभ हुनुहुन्छ त्यस ठाउँमा संयुक्ततामा पनि गर्न सकिन्छ, जुन ठाउँमा उहाँहरू छैन त्यो ठाउँमा त्यस्तै प्रकारले फैसलाहरू गर्नेछ, या जुन ठाउँमा उहाँहरू ज्यादा छ हामी छँदै छैन त्यो ठाउँमा त्यही प्रकारको हामी भोलिदेखि उपरान्त त्यो प्रकारको निर्णयहरू गर्दै जानेछौँ। र यसमा अझै पनि यो कमिटीभित्र हाम्रो धेरैवटा फ्रन्टल अर्गनाइजेसनहरू छ। यो भोलि उपरान्त चाहिँ हामी त्यो फ्रन्टल अर्गनाइजेसन्सहरूसँग, ट्रेड युनियनसँग बसेर अरू रणनीतिहरू तयार गर्नेछौँ।